महिनावारीको समस्या त देखिने समस्या भयो, अरूले देख्दा पनि या आफैलाई पनि फिल हुने समस्या भयो, डक्टरकोमा जानुभयो। अब निन्द्रा नपर्ने, पिसाबको समस्या देखिने, मुड स्विङ हुने, यसको लागि पनि त उपचार गर्न पर्यो। यो त केही पनि होइन भनेर बस्दा बस्दै भोलि गएर डिप्रेसिभ इलनेसको, डिप्रेसनको औषधि खानुपर्ने समस्या आउने, या लुगामा पिसाबहरू चुहिएर या पिसाब राम्रोसँग खुल्न नसकेर वरिपरि बस्दाखेरि नै गनाउने समस्या, आफूलाई नै सकसक लाग्ने समस्याले झन् ठुलो विकराल रूप लिने हो कि हो, त्यसको लागि पनि उपचार गर्न जरुरी छ। अब मुड स्विङको लागि त या यो जुन हड्डीहरू कमजोर हुँदै जाने हुन्छ महिनावारीमा, त्यसको लागि त हामीले घरेलु उपचारै गर्न सक्छौँ। घरेलुमा सबैभन्दा पहिला व्यायाम, नर्मल योगा, एक्सर्साइज, मेडिटेसनहरू र वेट लिफ्टिङ, अलिअलि वेट लिफ्टिङ पनि गर्न मिल्छ है त। वेट लिफ्टिङले चाहिँ हाम्रो जुन हड्डीहरू छ यसलाई अलिकति मजबुत बनाउन मद्दत गर्छ। त्यसले गर्दाखेरि सजिलो फ्र्याक्चर हुने, बाथरुममा अलिकति चिप्लिँदा नि हड्डीहरू भाँचेर जाने, खुट्टा ट्विस्ट हुँदाखेरि हड्डी भाँचिने समस्याहरू जुन छ यसलाई चाहिँ अलिकति कम गराउन सकिन्छ। अर्को दुधजन्य पदार्थ, दुध आफैमा, अर्को भनेको हाम्रो दहीहरू खानुभयो भने यसमा भएको क्याल्सियमको पर्याप्त मात्राले गर्दाखेरि हड्डीहरूलाई अलिकति बलियो बनाउन मद्दत गर्छ। त्यस पछाडि आयो राति निन्द्रा नपर्ने, निदाएको ठाउँबाट बिउजिएपछि निन्द्रा नलाग्ने, यो समस्याको लागि चाहिँ हर्बल टीहरू, क्यामोलिन टी भनेर आउँछ, यो प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को भनेको हजुरको हाम्रो पेपरमिन्ट टी भनेर पाउँछ, जुन चाहिँ जिउ एकदम तातेर आउँछ, त्यस पछाडि फेरि पसिना पसिना आएर सेलाउँछ, यसले गर्दाखेरि आफूलाई भारी महसुस भइरहेको छ भने यसको लागि चाहिँ पेपरमिन्ट टी भनेर पाइन्छ, यो पनि प्रयोग गर्दा भयो। योभन्दा बाहेक मूल समस्या भनेको हाम्रो हर्मोनको गडबडीकै कारणले गर्दा भनेको इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनको कमी हुँदै गयो। उमेरको बढ्दो क्रमसँगै हाम्रो ओभरी या डिम्बाशयको उमेर पनि बढ्दै गएको कारणले गर्दा यो हर्मोन कम भएको हुन्छ। यसको रिप्लेसमेन्टको लागि चाहिँ एउटा त हर्मोन रिप्लेसमेन्ट नै भयो, औषधि नै खानुपर्ने। त्योभन्दा बाहेक घरेलु उपचार भनेको चाहिँ एउटा चाहिँ एकदम सजिलो सबैको घरमा पाइने औषधि भनेको भटमास। भटमासलाई भुटेर भिजाएर जसरी खाँदा पनि, उसिनेर जसरी खाँदा पनि भयो। यसमा चाहिँ हाम्रो फाइटोइस्ट्रोजेन्स भन्ने हुन्छ। अर्को आलस। सो अहिले त एक चाहिँ फ्ल्याक्सिड वेट लसको लागि पनि भनेर एकदम धेरै फेमस छँदैछ, बाहेक यसमा स्ट्रोजेन छ र हामीले यसलाई छोपको रूपमा पनि प्रयोग गर्न सक्छौँ, रेगुलर यत्तिकै पनि खान सक्छौँ या पानीमा घोलेर खान सक्छौँ है। त्यस पछाडि अर्को सोया प्रोटिन या सोया मिल्क भनेर पाइन्छ। यो चाहिँ भाटभटेनीहरूमा फ्रुटीको डब्बा जुन पाइन्छ हो त्यस्तै डब्बा जस्तै गरी अर्को सोया मिल्क भनेर डब्बा पाइन्छ। यत्रो सानो पनि हुन्छ, 1 लिटरको 500 एमएलको, हजुरले घरमा ल्याएर फ्रिजमा स्टोर गरेर यसलाई रेगुलर सेवन पनि गर्न सक्नुहुन्छ। अर्को भनेको तरुल। अहिले ठ्याक्क सिजन पनि छ, माघको बेलामा हाम्रो तरुल पिँडालु उसिनेर खाने जुन चलन छ, यसलाई पनि हजुरले खानुभयो भने तरुलमा पनि पर्याप्त मात्रामा इस्ट्रोजेन पाइन्छ। हस्, धन्यवाद।